च्याटमा पनि कुराहरू गर्थ्यो मिठो मिठो, रिप्लाई पनि फर्काइहाल्थ्यो मैले भन्दा छिटो। एक दिन त यहाँ आँट निकाल्यो भन्यो मलाई मिस्यु, एक दिन त यहाँ आँट निकाल्यो भन्यो मलाई मिस्यु। मनी के कम मक्ख पर्दै भनिदिएछु किस्यु, भनिदिएछु किस्यु। ए फेसबुकबाट चिन्जान भयो सधैँ बोल्न थाले, फेसबुकबाट चिन्जान भयो सधैँ बोल्न थाले। चस्मा लगाएको फोटो थियो मान्छे काले काले। ऊ त्यहाँ हाम्रो बुवा आउनु भएको छ, त्यस्तै हो मान्छे पनि, त्यो मान्छे अझै कालो होला। तपाईँ एक सिसी गाजल पुरै लाएर आयो र खासै त देखिए छैन, त्यति टाढा आँखा देख्दिनँ देख्न त म पनि। अहिलेका मान्छे के गर्छन् भने बिहान चिन्जान भएको छ भने बेलुका डेटिङ सेटिङ हुन्छ क्या अहिलेका मान्छेको, डल्लो देखिन्छ। त्यो दिदी त्यत्तिकै नबुझिकन टिभी हेरे जस्तो गरेर हाँसे। ल भगवान्, म यस्तो एक्लै भेट्यो भने तर्साउने जस्तीलाई त्यति राम्रो केटाले मायालु कुरा गरेर प्रेमको प्रस्ताव राख्यो, उसले प्रस्ताव राख्यो, मैले स्वीकारेँ। मेरो भगवान्, उज्यालो दिन्थेँ म तिमीलाई, तर मसँग पूर्णिमाको रात छैन। खै त वाह भनेको कि वाह नि मैले भनिदिनु पर्ने हो र? उज्यालो दिन्थेँ म तिमीलाई, तर मसँग पूर्णिमाको रात छैन। आज जेरीले ए मेरो भगवान भनेर जेरी वाचन गर्छ रे, दोहोरी गीत गाउँछ रे, कृष्ण रेउलीलाई पनि ट्याक्कै पार्छ रे, शङ्कर छेत्रीलाई पनि ट्याक्कै पार्छ रे भनेर हेलमेट लाएर आउने केटाको लागि यो सायरी। उज्यालो दिन्थे म तिमीलाई, तर मसँग पूर्णिमाको रात छैन। मुस्कान दिन्थे म तिमीलाई, तर अगाडिको दुईटा दाँत छैन। त्यो के हो त नि, यत्रो यत्रो देखिरह भन्नु होला, यो नक्कली हो क्या फेरि? के छ, सन्चै छ तपाईँहरू? सन्चै हुनुहुन्छ? अलि हाम्रो भाषा बुझ्दैन कि क्या हो यतातिरको मान्छेले? सन्चै हुनुहुन्छ? विशेष गरी यो तेस्रो चतुर्भुज माण्डवी महोत्सव, यसको प्रमुख संयोजक हाम्रो इमान सिंह बिष्ट दाई लगायत सम्पूर्ण पदाधिकारीहरूलाई सम्झिन चाहन्छु। हाम्रो इमान दाई अनि त्यसै गरी श्याम भारती दाई, मैले सबैको नाम मलाई आउँदैन, जानकारी छैन, विशेष यहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी अघि भर्खर यहाँ दोहोरी प्रतियोगिता पनि भयो, रोल्पा र प्युठान स्तरीय दोहोरी प्रतियोगिता। त्यो प्रतियोगिताको संयोजक हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति प्युठानका अध्यक्ष तुकमान सिंह कार्की दाई हुनुहुन्थ्यो। दाईलाई पनि एकदम नमन गर्न नि सम्झिन चाहन्छु। विशिष्ट व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव अनि आफैमा कुशल दोहोरी गायक, अनि उहाँ गायक मात्र नभएर एकदम राम्रो नृत्य पनि गर्नुहुन्छ, नृत्यमा पारङ्गत र साइनो लाउँदा मेरो नजिकको आफ्नै दाई हुनुहुन्छ आदरणीय दाई कृष्ण नेरुले, यहाँलाई पनि सम्मान नमन गर्न चाहन्छु। त्यसै गरी मसित दोहोरी गाउनको लागि आज हामी प्रस्तुति देखाउनेछौँ, भोलि हामी यो पुरै कार्यक्रम सञ्चालन पनि गर्नेछौँ। धोका फेरेर यो गीत चोरको सन्तान भन्ने रोइला गीत हो। यस गीतको गायक, यो गीतको जुठे, अनि अहिले अस्ति मात्रै हाम्रो नयाँ एल्बम पनि रिलिज भएको छ पञ्चेबाजाको, बेहुला बेहुली भन्ने दुला दुलै भन्ने गीत आएको छ। त्यो गीतको पनि दुला हुनुहुन्छ हाम्रो शङ्कर छेत्री सर हुनुहुन्छ। यहाँलाई चाहिँ उठेर परिचित भइदिनको लागि अनुरोध गर्छु। उहाँले गीत गाइसक्नु भएको छ, दोहोरी हामी एकछिनपछि गाउनेछौँ। अनि तपाईँहरूलाई के सुन्न मन लाग्छ? सबैलाई यहाँ जो जति हुनुहुन्छ यहाँलाई पनि म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हाम्रो यो यस्तो नमिठो आवाजलाई मिठो बनाएर हामीले गाएको गीतमा सुर अनि ताल भरिदिनु हुने वाद्यवादनमा रहनुहुने सबै दाजुभाइलाई पनि सम्मान गर्न चाहन्छु म एकमुष्ट रूपमा। अनि यहाँ क्यामेराहरूले खिचिरहेछ, यस्तो अब देख्दाखेरि यस्तो भयो भने क्यामेरा राम्रै आयो होला। कस्तो आएको छु म हेर्नु पनि देखिए कि दाँत मात्रै आयो यो क्यामेरामा नि? दाँत मात्रै आयो भने त क्यामेराम्यान गतिलो रहन्छ भन्ने है। अलिक चट्ट पारेर राम्रो पारेर 21 पाउ जतिको निकालिदेऊ त भाइ। मेरै जस्तो रहेछ दाँत, चार कोस परबाट पनि देखिने, लुकेर हाँसेको त्यही पनि दाँत देखिरहेको छ कि। अनि के हो त नि, तपाईँहरू दोहोरी सुन्न चाहनुहुन्छ कि जेरी वाचन राखौँ, के राखौँ यति बेला? पहिला जेरी वाचन सुनेर नि दोहोरी गाम्ला, मैले घोके होइन भन्नुभएको छ हाम्रो रेउले दाइले। फेरि मसित गीत गाउन भनेपछि जस्तो केटालाई पनि घोक्न तयारी गर्नै पर्छ क्या। रेउले दाइ 4 दिन भयो यहाँ उसमा के रे त्यो हामी बसेको ठाउँलाई के भन्ने रे, भिङ्री हो कि फिङ्री भन्ने ठाउँ रहेछ नि त नि, भिङ्री हो है।
भिङ्ग्री आएर बसेको 4 दिन भइसक्यो, मसँग गीत गाउनको लागि शब्द टिप्दै हुनुहुन्छ अरे क्या दाइले पनि। केही छैन, यति बेला म जेरी वाचन नै गर्छु, यहाँहरू सबैलाई जानकारी नहुन सक्छ, जानकारी गराउँछु। सुरुवातमा जेरी वाचन चाहिँ विशेष गरी गाई जात्राको अवसरमा आउने वाचन हो, गाई जात्राको व्यङ्ग्य हो। त्यो व्यङ्ग्य गाई जात्रामा आउने भएर नेताहरूलाई हुने गर्छ, तर आज म नेताहरूलाई व्यङ्ग्य नगरिकन हास्य व्यङ्ग्य गर्न चाहन्छु। जेरी वाचन र जेरी मनपर्नेले एकचोटि ताली बजाइदिनुहोस्। मेरो भगवान, मेरो भगवान, यो रोल्पा जिल्लाको यो सुनिल स्मृति गाउँपालिकाको चतुर्भुज माण्डवी महोत्सवमा आउनको लागि भनेर पहिला अब यहाँ कसरी आइयो, कसको मार्फतबाट आइयो भन्ने जानकारी दिनु पर्यो मेरो भगवान। यो कार्यक्रममा जेरी जानुपर्छ, जेरीले कार्यक्रम सञ्चालन पनि गरिदिनुपर्छ। त्यो राम्रा राम्रा ठिटाहरू आउँछन्, यो कार्यक्रमलाई सहयोग गर्ने आउँछन्, तिम्रो हाँसोले पैसा झर्छ भनेको थिएँ क्या दाइ। आजसम्म त यो हाँसोले खासै पैसा कमाएन होइन, अब आज के गर्छ मलाई थाहा छैन मेरो भगवान। तिमीले कार्यक्रम पनि सञ्चालन गरिदिनुपर्छ बहिनी, तिमीले दोहोरी पनि गाउनुपर्छ, तिमीले जेरी वाचन पनि गर्नुपर्छ, तिमीले हाँस्य व्यङ्ग्य पनि गर्नुपर्छ भनेर हाम्रो श्याम भारती दाई, इमान सिंह विष्ट दाई लगायतका 3-4 जना मान्छे गए मेरा भगवान। अनि गइसकेपछि मलाई बोलाए, बहिनी अब हजुर कार्यक्रममा आउनुपर्छ, हजुरको के कसो छ आउनु पर्यो भनेर बोलाउनु भयो मेरो भगवान। अनि दाईहरूलाई चाहिँ दाईहरूले के सोच्नु भएको रहेछ भने हाम्रो श्याम दाईले, हाम्रो इमान दाईले चाहिँ त्यो जेरी भनेको त्यसको ब्यासिया पनि भएन होला, त्यो भागवत भन्दै त पुराण भन्दै हिँड्ने, त्यो पहेल लाएर हिँड्छ, त्यसको बोयफ्रेन्ड सोयफ्रेन्ड पनि छैन होला, त्यस्तै पऱ्यो भने एउटाले पट्याउँला भनेर आएर छन् भगवान। तर पऱ्यो उल्टो मेरो भगवान। म चाहिँ कस्तो भने फेरि अब अलि त्यस्तै त्यस्तै केटा मान्छेले भेट्न बोलायो भने म पनि के गरौँ भनेर यो दोहोरी फिल्ममा सबभन्दा ह्यान्डसम केटासँग लभ पारेको थिएँ मेरो भगवान। अब एक्लै गयो भने यिनीहरूले प्रपोज गर्लान् भनेर केटाले लिएर गइदिएको, मान्छे सेन्टी फ्ल्याट हेर्नुहोस्। अनि त्यसपछि जानुभयो, अनि दाईहरूले बहिनी हजुर मात्रै आउनुपर्छ है भन्नुभएको थियो। अब मलाई यति टाढा यति लामो बाटो यस्तो ठाउँ नचिने त्यस्ता त्यस्ता छोरा मान्छेले बोलाएको म एक्लै आउँछु, म एक्लै किन आउने त्यहाँ त, अब म त एक्लै जान हुँदैन, अब के हो कसो हो भनेर मैले त साथमा गाड पनि लिएर आएको छु मेरो भगवान। त्यही भएर कोही कसैले जेले यहाँ आँखा लाखा भने हेलमेट सेलमेट लाउनेले हेलमेट फुकालेर बस्यो हुन्छ भगवान। मलाई कसैले आँखा लाउन पर्दैन, मैले गाड मैले साथै लिएर आएको छु मेरो भगवान। हल्का ब्याङ्गै श्याम दाईलाई परे जस्तो छ नि त, उता फर्किआयो नि त्यहाँ फेरि मेरो भगवान। अब चाहिँ म यो जेरी वाचनमा, पहिलो जेरी वाचनमा आएको एउटा यथार्थ कथालाई जोड्न चाहन्छु मेरो भगवान। यहाँले सुन्नु भएको छ कि छैन त्यो कथा फेसबुकको हो मेरो भगवान। तपाईँहरू फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न भन्नुहोस् त भगवान? होइन, मैले यताका भगवानहरूलाई सोधेको भगवान। तपाईँ त एउटा मान्छेले 5-7वटा आइडी छ तपाईँको त, केटी पछि गफ गर्ने आइडी फरक फरक छ कृष्ण रेउले दाई। तपाईँले फेसबुक नचलाए कसले चलाउँछ त नि? यहाँ फेसबुक चलाउनुहुन्छ कि हुन्न तपाईँहरूले? छैन, यो दाईको रहन्छ भने 2-3टा आइडी छ मेरो भगवान। कुरा फेसबुकको हो, घटना फेसबुकमा घटेको हो मेरो भगवान। त्यस्तै मैले पनि फेसबुक चलाउन थालेको 1-1.5 महिना जति भएको थियो होला मेरो भगवान। एउटा राम्रो नाम भएको केटाको नामबाट मलाई फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान, साथी भन्ने अनुरोध आयो। अनि त्यो फ्रेन्ड रिक्वेस्ट आइसकेपछि मैले सर त्यो केटाको प्रोफाइलहरू खोलेर हेरेँ। कतै समुद्रको तटमा खिचेको फोटो, कतै उकाली चढ्दै गरेको फोटो, कतै ओह्राली झर्दै गरेको फोटो, कतैको गाडीको सिटमा बसेको फोटो, कतै के कतै के। अनि त्यस्तो फोटो देखिसकेपछि मलाई चाहिँ के लाग्यो भने अब प्लेनमा पनि प्लेनको यता छेउपट्टि फोटो खिचेर फलानु ठाउँ जाँदैछु भनेर खिचिया छ, गाडीको सिटमा पनि बसेर खिचिया छ, यो समुद्रतिर पनि जाँदो रहेछ समुद्रको छेउमा। यो मान्छे पक्कै पनि धनी परिवारको एक्लो छोरो नै हो, बिहा पनि भएर हिँड्छ, कायदाको रहेछ, मेरो भाग्यले जुराएको, अब यो केटा चाहिँ पट्याउनु पर्छ भन्ने जस्तो लागेर मैले उसको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरिदिएँ मेरो भगवान। सुन्नुहोस् है रेउले दाई, ध्यान दिएर सुन्नुहोस्।
तपाईँले सुन्नै पर्नेछ यो कथा मेरो भगवान। अनि त्यसपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भइसकेपछि कुराकानी हुन थाल्यो। सुरु सुरुमा हजुर भनेर बोल्यो, तपाईँ भनेर बोल्यो फेसबुकमा त्यो साथीले। अनि मैले पनि यताबाट हजुर भनेर बोले, तपाईँ भनेर बोले। कुरा गर्दै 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 गइसकेपछि त्यस्तै कुराकानी हुन थालेको एक वर्ष जति भएको थियो होला। मन परेको जस्तो, माया गरेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले मेरो भगवान। त्यो केटा कस्तो भने नेपालका हिरोहरू त्यति राम्रा छैनन् होला मेरो भगवान। नेपालमा अहिलेसम्म त्यति राम्रो मान्छे नै छैन होला, त्यति राम्रो मान्छे, त्यति राम्रो केटाले मन परेको जस्तो गरेपछि, मायाको प्रस्ताव राखेको जस्तो गरेपछि म यस्तो पल्ला पल्लै उम्केकी जस्तीलाई मेरो भगवान, म यस्तो एक्लै भेट्यो भने तर्साउने जस्तीलाई त्यति राम्रो केटाले मायालु कुरा गरेर प्रेमको प्रस्ताव राख्यो। उसले प्रस्ताव राख्यो, मैले स्वीकारेँ मेरो भगवान। अनि प्रेमको प्रस्ताव स्वीकार भइसकेपछि मिठा मिठा कुराकानी हुन थाल्यो, मायालु कुराकानी हुन थाल्यो। कहिले काली भन्थ्यो, कहिले सानी भन्थ्यो, कहिले नानी भन्थ्यो, कहिले के भन्थ्यो मेरो भगवान। म जस्तो 5 फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म डल्ली नै छु त दिदी, डल्लो देखिन्छ त्यो दिदी। त्यत्तिकै नबुझिकन टिभी हेरे जस्तो अरे हाँसे। ल भगवान् भो त अब बोलाउने तिमीहरूलाई बोल्न आउँदैन। फेरि मन परेको मान्छेले, माया गरेको मान्छेले चाहिँ जे भने पनि मन पर्ने रहेछ। हेर्नुहोस्, यस्तो कालो मान्छेलाई गोरी भन्दा कम त मजा आउँदो रहेछ मेरो भगवान। यस्तो अल्को मान्छेलाई डल्ली भन्दा कम त मजा आउँदो रहेछ। मन परेको मान्छेले भनेको हुनाले म पनि हजुर, मेरो बाबा, मेरो कालु सानो, मेरो राजा भनेर बोल्न थालेँ। म पनि कुराकानी हुँदै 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 गएको त्यस्तै एक वर्षपछि बल्ल भेट्ने कुरा आउन थाल्यो। अहिलेका मान्छे के गर्छन् भने बिहान चिनजान भएको छ भने बेलुका डेटिङ सेटिङ हुन्छ क्या अहिलेका मान्छेको। हाम्रो पाला फेसबुकमा लभ परेको मान्छेलाई भेट्नको लागि एक वर्ष कुर्न पर्यो मेरो भगवान। अनि त्यसपछि भेट्नको लागि कहाँ भेट्ने भनिसकेपछि एउटा राम्रो रेस्टुरेन्टमा भेट्ने कुरा भयो। भोलि जस्तो केटालाई भेट्न जानु छ, आजै जस्तोबाट मलाई निन्द्रा लागेन मेरो भगवान। मनमा कुरा खेलेको छ, त्यति राम्रो मान्छे छ, त्यस्तो ह्यान्डसम केटा छ, नेपालमा भएको मान्छे मध्ये सबभन्दा राम्रो केटा त्यस्तै होला। त्यसले त मलाई प्रत्यक्ष देख्यो भने यो त तर्साउनु जस्तो पो रहेछ, यो त नराम्री रहेछ, मेरो खुट्टा राख्न पनि नसुहाउने खालकी रहेछ भनेर केटा तर्सिन्छ कि भनेर मनमा पिर बोकी बोकी भगवान भोलि भेट्न जानु छ, आजै जस्तोबाट निन्द्रा लागेन, छटपटीमा रात काटेँ। अनि भोलिपल्ट भइसकेपछि बिहानबाट म पनि के कम त्यति राम्रो केटालाई भेट्न जानु छ, जस्तो पाए त्यस्तै भनेर किन जाने त नि भनेर एक सिसी गाजल पुरै लाएर मेरो भगवान गाजल किनेको थिएँ 2 दिन अगाडि, एक सेर हाँसेका हामी जस्तै रहेछ भने है क्या हो, तपाईँ नि एक सिसी गाजल पुरै लाएर आयो र, खासै त देखिए छैन, त्यति टाढा आँखा देख्दिनँ देख्न त म पनि। एक सिसी गाजल पुरै लाएर 10 रुपियाँमा लिपस्टिक किनेको थिएँ मेरो भगवान, त 10 रुपियाँमा किनेको लिपस्टिक सिँगै यहाँसम्म गालासम्म लाएर मेरो भगवान। अनि अब ठिकै मान्छेलाई भेट्न जान पो एउटा टिका लाएर जाने भनेर त्यति राम्रो केटालाई भेट्न जानु छ भनेर म त एक पाता टिका लाएर 5-7वटा टिका निधारभरि 5-7वटा टिका लाएर अनि कपाल पनि 2 चुल्ठी बाटेर गएँ, राम्रो भयो के राम्री भएर गएको मेरो भगवान। अनि संयोग के भयो भने त्यो केटाले लोकेसन दिएको कफी सपमा ऊभन्दा मै पहिला पुगेँ। पहिला पुगेपछि ट्याक्क फोन आयो, उसैको फोन रहेछ, नानु डल्ली मेरो जेरी कहाँ छौ त बाबा भनेर सोध्यो। कहाँ हुनु नि राजा, हजुरले नै भनिबक्सेको कफी सपमा छु भनेर भने। मलाई पनि बोल्न आउँछ, मान्छे हेरेर बोल्न आउँछ। अब त्यस्तै अलि हुने खाने राम्रै यसो राम्रै सोध्ने रहेछ भने हजुर राजा पनि भन्न जानेको छ, त्यस्तै रहेछ भने भए तैँले खोज्यो होला आज सिङ्गल सिङ्गल भेटी भन्न पनि जाने कि मैले पनि। ल त्यसो भए म गाडी पार्किङ गरेर आउँछु, तिमी कफी भन्दै गर भन्यो। गाडी नै लिएर आएर रहेछ, हाम्रै इमान्दारी जस्तो क्या गाडी भएको मान्छे कोही भेट्न पऱ्यो भने गाडी लिएर जाने यहाँको अध्यक्ष हुनुहुन्छ नि, चिन्नुभयो होला नि, गाडी नै लिएर आएर छ। आज कतै घुम्नै जाने गरेर निस्किन पर्ने रहेछ नि भगवान्, म किन कफी मात्रै खान आएँ होला भन्छ यो मनले मेरो भगवान्। अनि त्यसपछि फोटो हेरेको छु, बसेको छु, फोटोमा यति राम्रो छ त्यो मान्छे, वास्तविक कस्तो होला भनेर हेर्दै गर्दा एउटा मान्छे आयो। एउटा मान्छे आएर आडैमा बस्यो। जेरी होइन भने मलाई त, हजुर हो, कसरी चिन्नुभयो त नि भन्दाखेरिमा, नानी तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई काली भन्ने, तिमीलाई साली भन्ने, तिमीलाई डल्ली भन्ने, तिमीलाई नानी भन्ने मै त हो नि। तिमीले काले भनेको, तिमीले सानो भनेको, तिमीले बाबा भनेको, तिमीले मेरो राजा भने मै त हो नि भन्छ। मान्छे त 65देखि 70को बिचको मेरो भगवान। ऊ त्यहाँ हाम्रो बुवा आउनु भएको छ, त्यस्तै हो मान्छे पनि, त्यो मान्छे अझै कालो होला। अनि कुरा गर्दै जाँदा एक दिन तिमीलाई मेरो आँखामा राख्छु, फेरि मेरो आँखामा राखेर सजाउँछु भनेको थियो। त्यसको आँखा मलाई के राख्ने, दुई पाती धान चामल ओर्नी गरेर गढेको रहेछ मेरो भगवान। निधार पनि खुम्चेको, 32 मोजाहरू परेको। मुख्य कुरो के भनेको थियो भने, म एक दिन उसले I miss you भनेको थियो, मिस you भन्नेलाई म त किस you भने भनेको। सुरुमा ओठ हेरेको, ओठ त कत्रो, त्यस्तो ओठ भएको मान्छे निलो अहिलेसम्म मैले देखेको छैन। सुरुमा भेट हुने बित्तिकै हाँसो मेरो भगवान, अगाडिको दाँत रहन्छ रुद्री घन्टी सर्लक्कै देखियो। फेसबुकमा त्यति राम्रो केटाको फोटो, त्यस्तो केटासँग गफ गरेको छु भेट्नको लागि, त्यस्तो मान्छे आयो म तर्सेँ। अनि अब यो मान्छेले मलाई फेक आइडीबाट कुरा गरिरहेको छ, कसरी म यो मान्छेलाई छलेर जाने होला भन्दै थिएँ। छेउमै हाँसो मात्र आउँछ, त्यो मान्छे मेरो सानो, मेरो कालु, मेरो नानु, के खाने जेरी भन्न आयो। मलाई त्यस्तासँग बसेर के खानु, केही पनि खानु थिएन, मलाई छोडेर जानु थियो। मलाई एकदम पखाला लाग्छ मेरो राजा, हजुर म पाइखानामा जान्छु, पाइखाना गएर आउँछु, हजुर कफी भन्दै गरिबक्सेस् भनेर टोइलेटबाट भागेर आएर अहिले त्यो फोन नम्बर पनि चलाएको छैन, त्यो आइडी पनि चलाएको छैन मेरो भगवान। ए फेसबुकबाट चिन्जान भयो सधैँ बोल्न थाले, फेसबुकबाट चिन्जान भयो सधैँ बोल्न थाले, चस्मा लगाएको फोटो थियो मान्छे काले काले, भेट्न गए मुख पर्दै भन्दै केटो रहेछ, भेट्न गए मुख पर्दै भन्दै केटो रहेछ, आखिरीमा बाउभन्दा नि उपो जेठो रहेछ, उपो जेठो रहेछ। देखेर भेट हुँदाखेरि तर्सिए म उसलाई हेरी, नमस्ते स्याझालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। च्याटमा पनि कुराहरू गर्थ्यो मिठो मिठो, च्याटमा पनि कुराहरू गर्थ्यो मिठो मिठो, रिप्लाई पनि फर्काइहाल्थ्यो मैले भन्दा छिटो। एक दिन त यहाँ आँट निकाल्यो भन्यो मलाई मिस्यु, एक दिन त यहाँ आँट निकाल्यो भन्यो मलाई मिस्यु, मनी के कम मख पर्दै भनिदिएछु किस्यु, भनिदिएछु किस्यु। देखेर भेट हुँदाखेरि तर्सिए त्यसको ओठ हेरी, नमस्ते स्याझालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। मेरो भगवान, मैले भन्न खोजेको कुरो के भने अहिले चाहिँ यो एकदम विकास भइरहेको छ, प्रविधिको विकास भइरहेको छ, विभिन्न सञ्चारहरूको विकास भइरहेको छ। हामीले सञ्चारको माध्यमहरूलाई, विभिन्न सञ्जालहरूलाई सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। दुरुपयोग भयो भने मेरो जस्तै हाल हुनसक्छ भन्ने यो सन्देश छोड्दै र केही बेरमा म ट्र्याकमा गीत पनि गाउनेछु र अन्य हाँस्य व्यङ्ग्य पनि छन् मसित, दोहोरी पनि गाउनेछु। यहाँहरू एकदम कम हुनुहुन्छ, थोरै भए पनि यहाँहरूले मजा लिइराख्नु भएको छ र मजा लिनुहोला भन्दै एकैछिनलाई ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत।
एउटा चिलिम तमाखु त्यही छ तखतैमा, एउटा चिलिम तमाखु त्यही छ तखतैमा, झल्को लाग्ने बनायो जाने बखतैमा। एकपटक उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र भनिन्छ छोरा भाग्यले हुन्छ, भनिन्छ छोरा भाग्यले हुन्छ, तर उनीहरूलाई के थाहा छोरी त सौभाग्यले हुन्छ। र उहाँको सम्मानमा छोरी हुनुहुन्छ, आफैमा प्रतिभावान हुनुहुन्छ। एकपटक बबिता बानियाजीको लागि र हामीले चाहिँ उहाँलाई जेरी भनेर एकदम सम्बोधन गर्न रुचाउँछौँ। उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु हुन विनम्र विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
पनि झल्को ला होला खै त बाबा, लाउनलाई त अरूलाई पनि झल्को ला होला। यो चतुर्भुज माण्डवी मेला हुँदैछ भनेर सबैजना हेर्न होला। भेट भएको बखतमा छुट्टिने बखतमा मेरो मन कस्तो कस्तो भयो भनेर यो दिदीले भन्नुभयो। आइमाई मान्छेलाई त यस्तो भएको, मेरो बोलीले छोरा मान्छेहरूलाई कस्तो भयो होला। धन्यवाद।
पक्कै पनि उहाँसँगको यो पहिलो भेट पक्कै पनि अविस्मरणीय रहेको छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो राष्ट्रको गहनाहरू हुनुहुन्छ उहाँहरू।